इमेजिन गर्नुहोस्, तपाईँले दिनको $1 मात्र बिटकोइनमा इन्भेस्ट गर्नुभएको भए, हरेक दिन $1 भनेको 140 रुपियाँ जति नेपालको इन्भेस्ट गर्नुभएको भए अहिलेसम्ममा चाहिँ 2011बाट चाहिँ ट्रेडिङ भएको केसलाई हामीले लिने हो भने अहिलेसम्म 14 वर्षमा चाहिँ तपाईँले $5,115 चाहिँ स्पेन्ड गर्नुहुन्थ्यो र त्यसबाट पाएको बिटकोइनको भ्यालु अहिले 14.8 मिलियन डलरको हुने थियो। यो नम्बर देखेर त मान्छे तर्सिन्छ नै। अब त्यति टाढा पनि नजाउँ न त, मेबी बिटकोइन लन्च भएको 5 वर्ष 6 वर्ष पछाडि, आजभन्दा 10 वर्ष अगाडि चाहिँ तपाईँलाई मेबी थाहा हुन सक्थ्यो। त्यति बेला इन्भेस्ट गरेको भए तपाईँले $3,654 स्पेन्ड गर्नुहुन्थ्यो र तपाईँसँग जुन बिटकोइन हुने थियो त्यसको भ्यालु अहिले $187,000भन्दा बढीको चाहिँ एसेट हुने थियो। तपाईँसँग 4-5 लाख इन्भेस्ट गरेर 2 करोड 3 करोडसम्मको भ्यालु तपाईँसँग हुने थियो। त्यो कुनै अरू एसेटले दिन सक्छ? दिन सक्दैन। अझै तपाईँलाई लाग्ला 10 वर्ष त धेरै टाढो भयो, 5 वर्षको जाऊँ न त, के थाहा 5 वर्षमा चाहिँ मैले गरेको भए मलाई अझै घाटा लाग्थ्यो कि भनेर। हामी 2020 मार्चमा फर्क्यौँ। 2020 मार्चमा हामीले हेर्ने हो भने तपाईँले अहिलेसम्ममा $1,827 खर्च गर्नुहुन्थ्यो र तपाईँसँग भएको बिटकोइनको भ्यालु अहिले $6,166भन्दा बढी हुन्थ्यो। Still almost like 3 times, 3 times कुन एसेटले दिन्छ 5 वर्षमा? तपाईँहरूको ब्याङ्कहरूले पनि 2 टाइम्स दिन्छ होइन, डबल त गर्छ नि 5 वर्षमा एकदम धेरै दियो भने, त्योभन्दा त बढी गर्दैन। त्यसमाथि इन्फ्लेसन त हामीले काउन्ट नै गरेको छैनौँ। अब कसै कसैलाई लाग्ला अब त्यो त 5 वर्ष अगाडिको कुरा भयो, अहिले चाहिँ के हुन्थ्यो होला त, मैले 1 वर्ष अगाडि चाहिँ इन्भेस्ट गरेको भए मलाई घाटा लाग्थ्यो कि त? तपाईँले 1 वर्ष अगाडि मात्र इन्भेस्ट गरेको भए एक वर्षमा $366 चाहिँ स्पेन्ड गर्नुहुन्थ्यो र त्यसको भ्यालु अहिले चाहिँ $436को बिटकोइन तपाईँले पाउनुहुन्थ्यो। तपाईँलाई 1 वर्ष अगाडि गरेको भए नि घाटा छैन, तपाईँलाई 2 वर्ष अगाडि गरेको भए पनि घाटा छैन। अलमोस्ट 2 टाइम्स $700 स्पेन्ड गरेर $1,400 चाहिँ तपाईँको भ्यालु हुने थियो। तपाईँले 3 वर्ष अगाडि गरेको भए पनि तपाईँको भ्यालु कति हुने थियो? 1000 राखेर अलमोस्ट लाइक $3,000सम्ममा तपाईँको भ्यालु हुने थियो। सो यसरी हेर्ने हो भने बिटकोइनमा इन्भेस्ट गरिसकेपछि केही टाइम इन्टरभलमा चाहिँ छोडिदिने हो भने बिटकोइनमा अहिलेसम्म कसैलाई पनि घाटा लागेको छैन। तर फेरि मान्छेहरू चाहिँ मलाई घाटा लाग्यो, क्रिप्टो त रिस्की छ, यो त भोलाटाइल छ भनेर किन डराइरहेका छन् त? यदि हरेक वर्ष पछाडि फर्केर हेर्ने हो भने चाहिँ मान्छेहरूलाई घाटा लागेको छैन भने एक्चुअली घाटा चाहिँ कसलाई लागेको छ त? हामी आज त्यसको बारेमा कुरा गर्नेछौँ। Welcome to Bitcoin the YouTube channel र आज हामी कुरा गर्नेछौँ बिटकोइन स्ट्राटेजीको बारेमा। बिटकोइन स्ट्राटेजीको कुरा गर्दा युजली हामीले मार्केटमा 3वटा अप्सन देख्ने गर्छौँ, जुन मैले स्क्रिनमा पनि देखाएको छु। नम्बर 1 ट्रेडिङ। ट्रेडिङ त अब हामी साथीभाइ बिच पनि धेरै नै पपुलर छ। एउटा राइट टाइममा चाहिँ घटेको बेलामा किन्ने र बढेको बेलामा चाहिँ बेच्ने, यसरी नाफा कमाउने हो भनेर चाहिँ हामीले स्ट्राटेजी बनाउँछौँ। अब यो बनाउँदाखेरि चाहिँ तपाईँले चार्ट्सहरू हेर्नु पर्यो, कहिले चाहिँ घट्छ त्यति बेला किन्नु पर्यो, कहिले चाहिँ बढ्छ त्यति बेला बेच्नु पर्यो, लाइनहरू तान्नुपर्छ, एनालाइसिस गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ। त्यसमा पनि तपाईँसँग चाहिँ 3वटा अरू अप्सनहरू हुन्छ। स्पट ट्रेडिङको अप्सन हुन्छ, मार्जिन ट्रेडिङको अप्सन हुन्छ, लिभरेज ट्रेडिङको चाहिँ अप्सन हुन्छ। स्पट ट्रेडिङ भनेको तपाईँले $100 चाहिँ खर्च गरेर $100 बराबरको बिटकोइन किन्नुहुन्छ र त्यो बिटकोइन चाहिँ तपाईँले आफ्नो वालेटमा चाहिँ राख्नुहुन्छ। अब त्यो बिटकोइनको प्राइस जबसम्म जिरोमा जाँदैन तपाईँको चाहिँ भ्यालु जिरोमा जाने भएन। तर मार्जिन ट्रेडिङमा चाहिँ तपाईँले 100 रुपियाँ बराबरको चाहिँ डिपोजिट गर्नुहुन्छ, त्यसको बदलामा चाहिँ तपाईँले $200 बराबरको बिटकोइन चाहिँ किन्न मिल्छ। तर एउटा सर्टेन प्राइसभन्दा तलतिर गयो भने चाहिँ, एउटा मार्जिनको पर्सेन्टेजभन्दा चाहिँ तल गयो भने तपाईँको त्यो किनेको भ्यालु चाहिँ जिरोमा जान सक्छ, त्यो रिस्की भयो। र लेभरेज ट्रेडमा चाहिँ तपाईँले कन्ट्र्याक्ट गर्नुहुन्छ प्राइससँग चाहिँ। बिटकोइनको प्राइस माथि जान्छ भनेर तपाईँले गर्नुभयो भने तपाईँले लङ गर्नुहुन्छ, बिटकोइनको प्राइस तल जान्छ भनेर चाहिँ तपाईँले कन्ट्र्याक्ट गर्नुभयो भने तपाईँले चाहिँ सर्ट गर्नुहुन्छ। त्यसमा कति एक्सले गर्ने भन्ने कुरा हुन्छ, 5 एक्सले, 20 एक्सले, 100 एक्सले पनि गर्न मिल्छ। यदि 20 एक्सले गर्नुभएको छ माथि जान्छ बिटकोइनको प्राइस भनेर, तर बिटकोइनको प्राइस चाहिँ 5%ले चाहिँ तल गयो भने चाहिँ तपाईँ 20 टाइम्स 5 माइनस 100 भनेको तपाईँको चाहिँ जति डिपोजिट गर्नुभएको थियो त्यो लिक्विडेट हुन्छ र जिरोमा चाहिँ झर्छ। सो ट्रेडिङको हिसाबले हामीले हेर्ने हो भने सबभन्दा सेफेस्ट भनेको स्पट ट्रेडिङ नै हुन्छ। तपाईँले एटलिस्ट चाहिँ राखिराख्न पाउनुभयो, जब चाहिँ बढ्छ त्यति बेला मात्रै म चाहिँ यसलाई चाहिँ एक्जिट गर्छु भन्न चाहिँ पाउनुभयो। र दोस्रो अप्सन हाम्रो बिटकोइन स्ट्राटेजीमा अल इन अल आउट भन्ने चाहिँ रहेको छ। अब दिनदिनै चार्टहरू हेर्नलाई, दिनदिनै प्राइसहरू ट्र्याक गर्नलाई चाहिँ गाह्रो कुरा हो, स्ट्रेसफुल कुरा हो। त्यही भएर कसै कसैलाई चाहिँ म एकैचोटि सबै पैसा हाल्छु आफ्नो भएको इन्भेस्टमेन्ट गर्ने र त्यसपछि हेर्छु घट्छ बढ्छ मलाई मतलब भएन, म पछि एकैचोटि चाहिँ निकाल्छु भन्ने हुन्छ। त्यसलाई चाहिँ हामीले अल इन भन्छौँ। अब यसमा के बेफाइदा हुन्छ भने आज हामीले एउटा सर्टेन प्राइसमा किन्यौँ तर भोलि चाहिँ फेरि चाहिँ घट्यो भने त्यो घटेको बेलामा किन्नको लागि चाहिँ हामीसँग चाहिँ एसेट हुँदैन, हामीसँग चाहिँ बाइङ पावर चाहिँ कम हुन्छ यसमा चाहिँ। र थर्ड अप्सन हामीसँग रहेको छ डिसिए, डलर कस्ट एभरेजिङ। आज हामी यसैको बारेमा चाहिँ कुरा गर्छौँ।
DCA dollar cost averaging भनेको के हो त? डलर कस्ट एभरेजिङ DCA भनेको तपाईँसँग भएको इन्भेस्टमेन्ट अमाउन्टलाई चाहिँ सर्टेन टाइम पिरियडमा चाहिँ स्प्लिट गरेर चाहिँ इन्भेस्ट गर्ने एउटा इन्टरभलमा चाहिँ। जस्तै कि तपाईँसँग 30,000 रुपियाँ छ इन्भेस्ट गर्नको लागि, एक महिनामा चाहिँ म DCA गर्ने हो भन्नुभयो भने तपाईँले दिनको 1,000 रुपियाँ इन्भेस्ट गर्नुभयो र महिनाको एन्डमा तपाईँले के गर्नुभयो त 30,000 रुपियाँ चाहिँ आफ्नो इन्भेस्ट गरिसक्नुहुन्छ। यो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले डिफ्रेन्ट प्राइसमा चाहिँ तपाईँले एन्टर गर्न पाउनुहुन्छ। कहिले कहिले प्राइस घटेको हुन्छ, घटेको बेलामा किन्नको लागि तपाईँसँग चाहिँ पैसा हुन्छ त्यति बेला। डलर कस्ट एभरेजिङको गुड पार्ट भनेको तपाईँले वेल्थ बिल्ड गर्नुहुन्छ यसको थ्रुबाट चाहिँ। तपाईँ इमोसनमा कहिले पनि पर्नुहुन्न, आज प्राइस बढाएको छ, आज प्राइस घटाएको छ, के भयो भनेर चाहिँ टेन्सन लिनै पर्दैन। तपाईँको स्ट्राटेजी भनेको एभ्री डे म 500 रुपियाँ, म 1000 रुपियाँ चाहिँ गर्नेवाला छु भनेर अलरेडी माइन्ड सेटमा तपाईँको हुन्छ र तपाईँले चाहिँ बिस्तारै चाहिँ बिल्ड गर्दै जानुहुन्छ त्यसमा चाहिँ एसेटहरू। र यसबाट के भयो भन्दा तपाईँको इमोसनलाई हटाएर इन्भेस्टमेन्ट गरिने भयो DCAमा। अर्को कुरा तपाईँलाई चाहिँ टाइमिङ गर्नु परेन, मार्केटमा चाहिँ के भइरहेछ भनेर चाहिँ तपाईँलाई टेन्सन लिनु परेन कहिले पनि, बढ्ला कि अब घट्ला कि भनेर कुन टाइममा बढ्ला कुन टाइममा घट्ला त्यो हेरिराख्नु परेन। चार्टको एनालाइसिस पनि तपाईँले गर्नु परेन त्यो भएपछि। र तपाईँको एन्ट्रीको प्राइस अटोमेटिकली एभरेज आउट हुन्छ, तपाईँलाई फोमो पनि हुँदैन, जोमो पनि हुँदैन। फोमो भनेको फियर अफ मिसिङ आउट अनि अर्को जोमो भनेको चाहिँ जोय अफ मिसिङ आउट। यो दुइटै कुराबाट चाहिँ तपाईँ टाढै बस्न चाहिँ पाउनुहुन्छ डलर कस्ट एभरेजिङ गर्दाखेरि चाहिँ। र यो डलर कस्ट एभरेजिङको कुरा चाहिँ किन बिटकोइनको लागि चाहिँ इम्पोर्टेन्ट छ भनेर चाहिँ अब हामी हेर्नेछौँ है त। बिटकोइनको लागि चाहिँ DCA किन सबैभन्दा बेस्ट स्ट्राटेजी हो भन्दाखेरि चाहिँ अब यो चार्ट हेर्नु न, हिजो चाहिँ हाम्रो $84 थियो होइन, $84,000बाट चाहिँ हाम्रो 94,000सम्म पुग्यो, $10,000ले चाहिँ बढेको थियो। र आज फेरि के भयो त 94,000बाट अलमोस्ट 84,000मै फेरि झरेको छ। भनेको अप एन्ड डाउन एकदमै भोलाटाइल छ नि त। यो भोलाटाइल जति धेरै हुन्छ एसेटमा त्यसमा चाहिँ हामीले DCA गऱ्यो भने त्यति नै राम्रो चाहिँ हुन्छ। र अर्को कुरा बिटकोइनको प्राइस कहिले बढ्छ कहिले घट्छ भनेर टाइमिङ गर्न कसैले पनि सक्दैन। हामी सबैजना चाहिँ प्रिडिक्ट गर्ने हो हामीसँग भएको डेटाको अनुसार चाहिँ। र त्यो झन्झटबाट मुक्त हुनु पऱ्यो नि त। त्यो झन्झटबाट मुक्त हुने भनेको DCA गरेर मात्रै हो। अब कसै कसैले यहाँनिर चाहिँ इन्भेस्ट गरेको होला 70,000मा, 70,000बाट घटेर 50,000 पनि पुग्छ। एकैचोटि इन्भेस्ट गरेको भए 70,000बाट 50,000 पुग्दाखेरि त एकदमै दुःख लाग्छ नि त मान्छेलाई। तर तपाईँले चाहिँ स्प्रेड आउट गरेर चाहिँ म दिनको चाहिँ $5 गर्छु, म चाहिँ दिनको $1 मात्रै गर्छु भनेर चाहिँ जसले इन्भेस्ट गरिरहेको हुन्छ उसले 70,000मा पनि गर्छ, उसले 50,000मा गर्दाखेरि उसँग पैसा पनि हुन्छ। र अब डलर कस्ट एभरेजिङ गर्दा चाहिँ के केमा ध्यान दिनुपर्छ भन्ने कुराहरू हामी गरौँ है त। फर्स्ट कुरा तपाईँले चाहिँ आफ्नो फ्रिक्वेन्सी चाहिँ फिगर आउट गर्नुपर्छ। तपाईँले डेली इन्भेस्टमेन्ट गर्ने हो कि विकली गर्ने हो कि मन्थली गर्ने हो अथवा इयरली। इयरली त नगर्नुहोस् भन्छु म, मन्थली पनि सकभर अभोइड गर्नुहोस्। तपाईँको लागि बेस्ट अप्सन भनेको कि त विकली हुन्छ कि त डेली हुन्छ। अब चान्चुन 1 लाख कमाउने मान्छेले 10% जति सेभिङ गर्ला भन्ने चाहिँ हामी अनुमान लगाउन सक्छौँ। त्यो भनेको 10,000 रुपियाँ चाहिँ महिनाको उसले चाहिँ सेभिङ गर्छ। अब दिनदिनै गर्ने हो भने चाहिँ हामीले दिनको 333 रुपियाँ जति चाहिँ इन्भेस्टमेन्ट गर्नु पर्यो। यदि विकली गर्ने भने त्यसलाई चाहिँ सन्डे म 4 बजे बिहान चाहिँ अथवा 4 बजे दिउँसो चाहिँ गर्नेछु भनेर चाहिँ एउटा टाइम चाहिँ तोक्नु पर्यो। र त्यो तोकिएकै टाइममा कहिले पनि नबिर्सिकन चाहिँ इन्भेस्टमेन्ट गर्नु पर्यो। एकदम डिसिप्लिन हुनुपर्छ यसमा चाहिँ। र फर्स्ट कुरा चाहिँ हाम्रो फ्रिक्वेन्सी भयो। अब सेकेन्ड कुरा चाहिँ हामीसँग चाहिँ अमाउन्टको कुरा। अघि अब हामीले चाहिँ 1 लाख कमाउनेले चाहिँ 10% गर्ला भनेर चाहिँ हामीले निकाल्यौँ नि, हो त्यो चाहिँ निकाल्नु पऱ्यो। त्यो चाहिँ हाम्रो सेकेन्ड पार्ट थियो है त। र यो डिसिप्लिन वेमा चाहिँ हामीले चाहिँ डलर कस्ट एभरेजिङ गऱ्यो भने न त कहिले बढ्ला न त कहिले घट्ला भनेर त्यो टेन्सन लिनु पऱ्यो, परेन नि। तर धेरैभन्दा धेरै मान्छेहरूलाई किन घाटा लागिरहेको छ त, क्रिप्टो भन्ने बित्तिकै डराउँछन् किन त इन्भेस्टमेन्ट गर्न भन्दाखेरि चाहिँ ऱ्यान्डमली त्यो चाहिँ घटेको बेलामा चाहिँ म वेट गरेर बस्छु कहिले घट्छ अनि किन्छु भनेको हुन्छन्। तर घटेको भनेको चाहिँ के त 100,000बाट उनीहरूले 96,000 हुने बेलामा चाहिँ मेबी किनेको होलान्, अनि 96,000बाट बढ्छ 100K हुने बित्तिकै म फेरि बेच्छु भनेर वेट गरेको हुन्छन्। के हुन्छ त मार्केटमा 96,000बाट सिधै 78,000मा पुग्छ अनि आत्तिएर फेरि अब यहाँनिर चाहिँ घाटा लाए पनि अब बेचेर उनीहरू निक्लिन्छन्। सो जब मार्केट चाहिँ चेन्ज गर्न गइन्छ, यो यस्तो भोलाटाइल एसेट छ, तपाईँले चेन्ज गरेर टाइमिङ गर्न खोज्छु भनेर कहिले पनि तपाईँ सक्सेस हुनुहुन्न। तपाईँले सक्सेस हुनु भनेको चाहिँ आफ्नो प्लान बनाउनुहोस्, एकदमै स्टेबल खालको चाहिँ प्लान बनाउनु पऱ्यो, त्यसमा डिसिप्लिन्ड वेमा चाहिँ इन्भेस्टमेन्ट गर्नु पऱ्यो। तपाईँले डेली अथवा विकली चाहिँ एकदम थोरै अमाउन्टको चाहिँ इन्भेस्टमेन्ट गर्दै जानुभयो भने सबभन्दा बेस्ट स्ट्राटेजी चाहिँ त्यो हुन्छ। र मान्छेहरूलाई यो DCA बारेमा थाहा नभएको नि होइन, तर यो किन युज गर्दैन भन्दाखेरि यो बोरिङ छ के, दिनदिनै आएर जेसुकै प्राइस होस् इन्भेस्ट गरेको छ अथवा हप्तामा एकचोटि चाहिँ गरिरहेको छ, यो डिसिप्लिनमा बस्नलाई धेरै नै गाह्रो हुन्छ मान्छेलाई। बोरिङ कुरा छ, स्लो कुरा छ। तपाईँले 3 वर्ष 4 वर्ष वेट गरेपछि बल्ल त्यसमा चाहिँ इफेक्टिभ खालको चाहिँ रिजल्ट देख्न पाउनुहुन्छ। अहिले तपाईँले दिनको $1 $1 गरेर इन्भेस्ट गर्नुहुन्छ, त्यो बढेकै देखिँदैन, एकदमै थोरै देखिन्छ। तर तपाईँले चाहिँ इभेन्चुअली 4 वर्ष 5 वर्षपछि त्यसको अमाउन्टको रिजल्ट चाहिँ एकदमै म्यासिभ देख्नुहुन्छ। अहिले तपाईँले $1 राख्नुहुन्छ, बढेको बेलामा चाहिँ के सोच्नुहुन्छ भने ह्यात्तेरी $1 होइन $100 अथवा $1000 राख्नुपर्ने रहेछ, बेकार $1 मात्रै राखेको छु भन्ने चाहिँ दिमागमा आउँछ। तर फेरि घटेको बेलामा के हुन्छ त, हेत्तेरी मसँग पैसा भएको भए अलिकति मैले अहिले पो इन्भेस्ट गर्ने थिएँ त, यो घटेको बेलामा फेरि किन्न पाउने थिएँ भन्ने हुन्छ। यो खालको चाहिँ दुविधाहरू जुन हुन्छ यसबाट चाहिँ मुक्त हुनुपर्छ ट्रेडिङमा चाहिँ। इमोसनलेस खालको ट्रेडिङ गर्नको लागि मार्केटलाई चाहिँ चेज गर्ने होइन, मार्केटको पम्प र डम्पलाई चाहिँ टाइमिङ गर्ने होइन, तिनीहरू कुराबाट चाहिँ बाहिर निक्लिएर हामीसँग कुनै पनि भनौँ न फियर अफ मिसिङ आउटको इफेक्टबाट चाहिँ टाढा बसेर चाहिँ हामीले जब इन्भेस्टमेन्टको एउटा प्लानिङ गर्छौँ नि, त्यति बेला डलर कस्ट एभरेजले एक्चुली चाहिँ काम गर्छ। र तपाईँले अब 2025बाट स्टार्ट गर्नुभयो भने मेबी यस्तरी नै देखाउन सक्नुहुन्छ, 2025मा मैले गरेको थिएँ, 2035मा गएर हेर्ने हो भने 10 वर्षमा 7000 राखेको थिएँ, अहिले चाहिँ त्यो चाहिँ करोडौँ भएको छ भनेर चाहिँ भन्न सक्नुहोला। अल राइट, हामी आज यति नै कुरा गर्नेछौँ। Dollar cost averaging one of the best strategy हो। स्लो छ, बोरिङ छ, नआत्तिकन चाहिँ डलर कस्ट एभरेजिङ गर्ने हो भने अवश्य नै सक्सेस भइन्छ। It is an open secret है त। र तपाईँहरूले बुझेर आफ्नो चाहिँ इन्भेस्टमेन्ट गर्नुहोला, फाइनेन्सियल एडभाइजरसँग चाहिँ सल्लाह लिनुहोला अनि मात्र इन्भेस्टमेन्ट गर्नुहोला मार्केटमा चाहिँ। Thank you so much.